Okay friends, one second, welcome back to my channel. र आज हामी नयाँ टपिक गर्दैछौँ र आज हाम्रो टपिकको नाम चाहिँ equation of the first order and first degree भन्ने टपिक छ। योभन्दा अगाडि हामीले maximum minimum of two variable and three independent variable गरेका थियौँ। हामीले त्यसको वर्किङ मेथड पढ्यौँ र केही क्वेसनहरू पनि गऱ्यौँ। यदि हजुर छुट्नु भएको छ भने र च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जानुहोस्, त्यहाँ छुट्टै प्लेलिस्ट छ, हजुर तिन चारवटा प्लेलिस्ट छ, अरू अरू पनि प्लेलिस्ट छ, हजुर त्यो चेक गर्न सक्नुहुन्छ। र अपडेट रहिरहनुको लागि च्यानल सब्सक्राइब र मन परेमा साथीहरूमा सेयर पनि गरिदिनु होला। र आज चाहिँ हामी equation of first order and first degree पढ्दैछौँ र हामी चाहिँ अब सुरुमा चाहिँ first order and first degree equation भनेको के हो बुझ्दैछौँ भन्दा चाहिँ first order and first degree equation भनेको चाहिँ differential equation in the form m dx and n dy equals to 0 हो, जहाँ चाहिँ एम र एन चाहिँ function of x and y हुन्छ, अरू कन्सटेन्ट पनि हुनसक्छ। त्यसलाई चाहिँ हामी first order or first degree equation भन्छौँ। जस्तै अब यहाँ हामी लेखेरै बुझौँ सुरुमा के हुन्छ भन्दाखेरि DIFFERENTIAL differential equation of the form m dx plus n dy equals 0, where m and n are functions of x and y are constant. के हुन्छ साथीहरू, a differential equation of the form m dx plus n dy equals 0, where m and n are the function of x and y are constant है, constant. यसलाई चाहिँ भन्छौँ हामी is a differential equation of first order and first degree. के हुन्छ भन्दाखेरि साथीहरू, यो भनेको चाहिँ a differential equation of the form m dx र n dy equals to 0 भएकोमा चाहिँ where m and n are the function of x and y or constant पनि हुनसक्छ भने त्यसलाई चाहिँ हामी differential equation of first order or and first degree भन्छौँ। र यही फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्रीमा हामीले पहिले पढ्ने भनेको चाहिँ सेपरेसन अफ भेरिएबल हो। सेपरेसन अफ भेरिएबल भन्ने मेथड पढ्छौँ हामी सुरुमा चाहिँ। डिफरेन्सियल इक्वेसन डिफरेन्सियल गर्ने by separation of variable method, separation of variable, separation of variable. यसमा चाहिँ साथीहरू हामी के गर्छौँ भन्दाखेरि दुईवटा जस्तै why dy दिएको छ भने चाहिँ हामी why dx दिएको छ भने चाहिँ हामी why upon dy भन्ने मिलाएर गर्छौँ। जस्तै अब सुरुमा हामी एउटा consider the differential equation हामी के कन्सिडर गर्छौँ भने साथीहरू, dy upon dx is equals to f x comma y, यसलाई चाहिँ हामी इक्वेसन फर्स्ट भनौँ होइन। भन्दाखेरि अब equation first can be equation फर्स्टलाई चाहिँ अब हामी separation of variable method use गरेर है त। भन्दाखेरि अब यसमा हामी के गर्छौँ भन्दाखेरि equation first can be separable of variables if के भयो भने साथीहरू dy upon dx is equals to f1x into f2y, यस्तो भयो भने चाहिँ यो हुन्छ। अब which implies के हुनु पर्यो भन्दाखेरि dy upon f2y हुनु पर्यो is equals to f1x dx हुनु पर्यो। यो चाहिँ साथीहरू यसलाई नै भन्छौँ हामी भेरिएबल अफ सेपरेसन।
Separation of variable, variable of separation method एउटै। अब साथीहरू यसलाई अनइन्टिग्रेटिङ के हुन्छ भन्दा साथीहरू अब यसलाई त देखाउने मात्रै हो। Dy upon f2y is equals to f1x dx हो। साथीहरू हामीले गर्ने भनेको यसै गरी हो। सुरुमा हामीले सेपरेट गर्नु पऱ्यो। जस्तै अब यो dy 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 dx upon dy भएको भए हामी एक्सलाई तल लिएर आउँथ्यौँ, वाइलाई उता पठाइदिन्थ्यौँ, सजिलैसँग हुन्थ्यो। र साथीहरू अब योलाई चाहिँ हामी एउटा क्वेसनबाट बुझौँ न है। एउटा क्वेसन जस्तै अब हामी एउटा क्वेसन लियौँ, के लियौँ भन्दाखेरि solve dy upon dx, dy upon dx is equals to 1 plus y square upon 1 plus x square छ अरे होइन। साथीहरू अब यसलाई हामी सल्भ गर्दाखेरि के हुन्छ भन्दाखेरि अर सोलुसन अब साथीहरू हामीले वाइलाई वाइकै तल लिएर आउँ, एक्सलाई एक्सकै ठाउँमा लिएर जाउँ होइन। Dy upon 1 plus y square is equals to dx upon 1 plus x square. साथीहरू मैले अब यो गर्दा गर्दै हजुरलाई जस्तै अब अरू पनि मेथडहरू छ, जस्तै अब एक्ज्याक्ट भयो, होमोजिनियस भयो। अब यहाँ क्वेसनमा मात्र यसै गरी सल्भ भनेर आउँछ। अब हजुरले अब यो मैले कसरी चाहिँ अब जस्तै होमोजिनियस हो कि पार्सियल हो कि एक्ज्याक्ट हो कि भने चाहिँ कसरी थाहा पाउने भन्नुमा चाहिँ त्यो चाहिँ साथीहरू क्वेसन हेरेर आफै आफै थाहा पाउनुपर्छ। त्यो चाहिँ क्वेसनले भन्दैन, होमोजिनियसबाट गर कि एक्ज्याक्टबाट गर त्यो केही पनि भन्दैन, मात्र यहाँ सल्भ मात्रै भने हुन्छ। हजुरले अब प्र्याक्टिस गर्दा गर्दा थाहा हुनु पऱ्यो कि यो क्वेसन कुन फर्ममा बनाउन सक्छु मैले, यसमा मैले कुन मेथड चाहिँ युज गर्न सक्छु भन्ने चाहिँ हजुरले प्र्याक्टिस गरेरै थाहा हुनुपर्छ धेरै। जस्तै अब यो मैले यति बनाएँ होइन। अब यसमा हामी इन्टिग्रेसन गऱ्यौँ, अनइन्टिग्रेटिङ dy upon 1 plus y square is equals to dx upon 1 plus x square। अब यसको इन्टिग्रेसन के हुन्छ साथीहरू हेर्नु त, यो भनेको 1 upon 1 plus x square छ, यो भनेको त tan inverse y भइहाल्यो होइन, is equals to tan inverse x plus अब tan plus c, यो गरिसकेपछि प्लस c। यति हो साथीहरू भेरिएबल सेपरेसन मेथड गर्ने भनेको। जस्तै अब हामी अर्को एउटा इक्जाम्पल नै लियौँ, सिम्पल इक्जाम्पल नै लियौँ अर्को एउटा, त्यसरी एउटा हामी अलि डिफ्रेन्ट खालको लिन्छौँ। Solve dy upon dx is equals to e को power x minus y, e को power x minus y plus x square e को पावर माइनस y दियो। त्यसरी हामीलाई यो क्वेसन दियो होइन। जस्तो अब यसको सोल्युसन हामी गरौँ है। यसको सोल्युसन के हुन्छ भन्दाखेरि dy upon dx, dy upon dx लियो हामीले। यसमा हाम्रो साथीहरू e को पावर माइनस y common लियो, e को पावर माइनस y common लिएपछि e को power x plus x square त हाम्रो हो यहाँ बाँकी भयो। अब साथीहरू अब हामीले यसलाई यसको ठाउँ चेन्ज गरिदिनु होइन, dy upon e को power minus y is equals to e को power x plus x square dx। अब साथीहरू यसमा हामी के गर्नु मिल्छ भने यसलाई हामी माथि लानु मिल्छ नि, माइनस y हुँदाखेरि e को power dy is equals to e को power x plus x square dx। यति भइसक्यो साथीहरू। अब हामीले यसलाई इन्टिग्रेटिङ गरौँ है त। अनइन्टिग्रेटिङ गर्दा के आउँछ भन्दाखेरि जस्तै अब e को power y dy is equals to e को power x plus x square dx। E को पावर वाइको इन्टिग्रेसन के हुन्छ साथीहरू, ई को पावर y नै हुन्छ, is equals to e को पावर एक्सको ई को पावर एक्स हुन्छ प्लस अब एक्स स्क्वायरको एक्स क्युब बाई 3 हुन्छ प्लस सी। साथीहरू यति नै हो सेपरेसन अफ भेरिएबल मेथडबाट गर्ने। मात्र हामीले चाहिँ अब जस्तै अहिले सेपरेसन अफ भेरिएबलमा चाहिँ हामीले अब जस्तै वाइलाई वाइकै ठाउँमा र एक्सलाई एक्सकै ठाउँमा राखेर गर्ने हो। जस्तै अब साथीहरू अब हामी एउटा इक्जाम्पल लियौँ र इक्जाम्पल लिएपछि हामी यो भेरिएबल अफ सेपरेसनलाई कन्क्लुड गरिदिउँ। र अब चाहिँ हामी के गर्छौँ भन्दा हामी के गरौँ भन्दाखेरि एउटा क्वेसन लियौँ। क्वेसन चाहिँ के छ भन्दाखेरि y 1 minus x square dy upon dx plus x 1 minus y square is equals to 0 यो दियो होइन। अब यसलाई चाहिँ सल्भ भन्न मात्रै दिएको छ साथीहरू। सल्भ सल्भ भन्नु मात्रै दिएको छ। अब साथीहरू हामीले चाहिँ अब यसमा चाहिँ भेरिएबल सेपरेसन मेथडबाट गर्नु पऱ्यो। अहिले हामीले त्यो मात्रै पढिरहेको छौँ, त्यही भएर त्यसकै क्वेसन हो नि त यो, त्यही अनुसार गर्नुपर्ने भयो। अब अरू अरू होमोजिनियस एक्ज्याक्टहरू लिनियरहरू पढिसकेपछि चाहिँ हामीले अब जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै हामी क्वेसनमा फोकस हुन्छौँ र हामीलाई चाहिँ त्यति धेरै चाहिँ थाहा हुन्छ कि अब जस्तो यो यसमा के चाहिँ लाउँदाखेरि ठिक हुन्छ, यो कुन चाहिँ मेथडबाट गर्दा सल्भ हुन्छ भनेर। जस्तै अब यसलाई सोलुसन अब यसलाई हामीले चाहिँ यो इक्वेसनलाई चाहिँ this equation can be written as के हुन्छ भन्दा यसलाई हामी के लेख्नु भन्छ, y dy upon 1 minus y square plus x dx upon 1 minus x square equals to 0। अब हेर्नुहोस् साथी, यो कसरी भयो भन्दा एलसिएम लिइ हेर्नुहोस् त, एलसिएम लिँदाखेरि के हुन्छ, यो र एलसिएम आउँछ भन्दाखेरि वाइ अनि 1 माइनस एक्स स्क्वायर आयो क्या होइन, डिवाई अपन डिएक्स, डिएक्स पनि आइहाल्छ। त्यसरी साथीहरू अब म चाहिँ के भन्न चाहन्छु, क्वेसन हेर्ने बित्तिकै अब यो क्वेसन यस्तो देख्यो भने ओहो क्वेसन यस्तो आयो भने हजुर डराउने होइन, जति सक्छ अब यसलाई चाहिँ सिम्पल बनाउन खोज्ने क्या। जस्तै अब यसमा एलसिएम लिइसकेपछि ठ्याक्कै यस्तै यस्तै आउँछ नि त, ठ्याक्क अब एलसिएम लिएर गर्दाखेरि यो माथिको जस्तै फर्म हुन्छ नि त यो, त्यही भएर हामीले चाहिँ यसलाई यसमा राख्यौँ। अब यसमा राखिसकेपछि अब हामीले यसमा के गर्यौँ भन्दाखेरि साथीहरू हेर्नुहोस् है, हामीले यसलाई चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ 1 minus y square, 1 minus y square equals to t suppose गर्दा के आउँछ भन्दाखेरि minus 2y dy equals to डिटीवाला आउँछ नि, डिटीवाला आउँछ नि। हो त्यस्तै गरी त्यस्तै यस्तो गरे नि हुन्छ, यस्तो गरेर सल्भ गर्दा नि हुन्छ। र अहिलेलाई चाहिँ हामी यसमा के गरौँ भन्दाखेरि हामी चाहिँ यसलाई माइनस वान बाई यो चाहिँ हामीले माइनस टु why dy हामी चाहिँ यसलाई यसो गरौँ न, के गरौँ भन्दाखेरि टूले मल्टिप्लाई गरौँ, टूले पनि डिभाइड गऱ्यौँ, माइनस माइनस चाहिँ हामी अब माइनस माइनस चाहिँ प्लस भइहाल्यो। हामीलाई यसो गरौँ होइन साथीहरू, minus 1 by 2 minus 2x dx upon 1 minus x square equals to 0। हो साथीहरू, अब हामीले यो चाहिँ किन गऱ्यौँ भन्दाखेरि जस्तै अब हामीले सपोज गर्दाखेरि यहाँ माइनस टु why dy आएको छ नि इक्वल्स टु डिटी, हो त्यही बनाउनलाई चाहिँ हामीले यो 1 बाई टूले चाहिँ मल्टिप्लाई र डिभाइड गऱ्यौँ है। के गर्यौँ भन्दाखेरि अब जस्तै यहाँ हेर्नुहोस् है, अब जस्तै यहाँ हेर्नुहोस् त 1 माइनस why स्क्वायरलाई हामीले टी सपोज गर्दाखेरि के छ माइनस टु why dy आएको छ नि, minus two y dy equals to direct dt लेख्न पाएँ नि, त्यही भएर चाहिँ हामीले उहाँ टूले मल्टिप्लाई नै गऱ्यौँ र टूले डिभाइड पनि गऱ्यौँ है। त्यो बनाउनलाई मात्रै हो, नबनाइकन त्यतिकै गर्दाखेरि पनि केही फरक पर्दैन। अब जस्तै हामीले अब अनइन्टिग्रेटिङ यसलाई इन्टिग्रेट गर्छौँ, अनइन्टिग्रेटिङ के छ भन्दाखेरि हामीसँग चाहिँ माइनस वान बाई टूको टू नै भयो। जस्तै अब हामीले सपोज गऱ्यौँ, यहाँ हेर्नुहोस् त माइनस वान बाई टूलाई हामीले जस्तै टी सपोज गऱ्यौँ, टी सपोज गरिसकेपछि अब यो टु why भने टु why dt भनेको डिटी भयो, डिटी अपन टी। अब यसको इन्टिग्रेसन भनेको के हुन्छ, लग टी हुन्छ कि हुँदैन, लग टी भनेको चाहिँ वान माइनस why square छ। त्यही भएर अहिले चाहिँ यहाँ यो बुझ्नुहोस् है। अनि यहाँ हामीले किन यो गऱ्यौँ भन्दाखेरि माइनस वान बाई टू र टूले टू र टूले मल्टिप्लाई पनि डिभाइड पनि किन गऱ्यौँ भन्दाखेरि माइनस वान यसको इन्टिग्रेसन गर्दाखेरि minus one by one by y स्क्वायरलाई हामीले टी सपोज गर्दाखेरि चाहिँ minus two y dy equals to dt भने चाहिँ माइनस टु why dy आउने भएकोले यहाँ माथि नै हामीले चाहिँ वान बाई माइनस वान बाई टूले डिभाइड पनि गऱ्यौँ मल्टिप्लाई गऱ्यौँ, मात्र हामीले चाहिँ इन्टिग्रेसन गर्न सजिलो होस् भनेर त्यो गरेको। र यसको चाहिँ अब हामी डाइरेक्ट मैले माथि यही गरेको हो, टी सपोज गरेर गरेको हो, त्यही भएर 1 minus y square minus 1 by 2 log 1 minus x square, यसको नि त्यही हो साथीहरू, equals to minus 1 by 2 log c, यो कन्सट्यान्ट राखेको मात्रै हो, केही छैन यसमा। अर अब 1 बाई 2 1 बाई 2 सबैबाट हट्ने भयो नि त, 1 बाई 2 हटिसकेपछि लग 1 माइनस why square अनि माइनस वान बाई टू हटिसकेपछि के हुन्छ प्लस आउँछ, प्लस भनेको त लग प्लस भनेको त मल्टिप्लाई हो नि त, minus one by x square equals to log c। साथीहरू यहाँ हजुर नबुझ्नु होला है, माइनस वान बाई टू भनेको कमन लियो भने हामीले के हुन्छ भन्दा log 1 minus y square plus log 1 minus x square हुन्छ नि। अनि यो log 1 minus y square plus 1 minus x square भनेको के हुन्छ भन्दा log 1 minus y square 1 minus x square हुन्छ नि त। 1 बाई 2 1 बाई 2 यता क्यान्सल भइसक्यो। त्यस पछाडि यो भइसकेपछि अब हामीले के गर्नु मिल्छ, यो भनेको त लग दुईतिर क्यान्सल गर्दाखेरि 1 minus x square Is equals to c हो। साथीहरू, यति नै गर्नु भन्यो। खास गरी हामीले अब क्वेसन हेर्ने बित्तिकै हामी आत्तिनु चाहिँ भएन, यस्तो क्वेसनलाई बुझ्नु पऱ्यो, सिम्पल फर्ममा कन्भर्ट गर्नु खोज्नु पऱ्यो। त्यति गर्दाखेरि साथी हो। साथीहरू, भेरिएबल सेपरेसन मेथड भनेको यति हो। भेरिएबल सेपरेसन मेथडमा हामीले सुरुमा के बुझ्यौँ भन्दा first order and first degree equation भनेको चाहिँ कुनै इक्वेसन चाहिँ एउटा एमडिएक्स प्लस एनडिवाई भन्ने फर्ममा, जुन चाहिँ एम र एन चाहिँ एक्स र वाइको अनि कन्सट्यान्टको फङ्सन हो, त्यसलाई चाहिँ हामी first order and first degree भन्छौँ, इक्वेसन भन्छौँ। अनि अब त्यसमै फर्स्ट एन्ड फर्स्ट डिग्री इक्वेसनको फर्स्ट टाइप्स भनेको चाहिँ separation of variable। Separation of variable चाहिँ कस्तो हुन्छ भन्दाखेरि मात्र कन्सिडर the differential equation यो भयो, अनि equation I can be separable of variable if भन्दाखेरि f one x into f two y भन्दा यो फर्ममा, जस्तै अब डिवाई अपन डिवाई र वाइ अनि डिएक्स र एक्स सँगै मिलेर इन्टिग्रेसन गर्नु मिल्यो भने चाहिँ त्यसलाई चाहिँ सेपरेसन अफ भेरिएबल मेथड भन्छ हो। र साथीहरू, हामीले एक दुईवटा क्वेसन पनि गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ हजुरहरूले बुझ्नु पनि भयो होला। बुझ्नुभयो भने कमेन्ट गर्न सक्नुहुन्छ र बुझ्नुभयो भने लाइक गरिदिनु होला र साथीहरूमा सेयर नै गरिदिनु होला। र हामी अब यो भिडियोमा हामीले सेपरेसन अफ भेरिएबल र अर्कोमा हामी अब लिनियर, एक्ज्याक्ट, होमोजिनियस जुन जुन बाँकी छ हामी त्यो सल्भ गर्छौँ र हामी अगाडि बढ्छौँ। अहिलेको लागि यति नै। मन परेमा च्यानल सब्सक्राइब गरिदिनु होला र साथीहरूमा सेयर नै गरिदिनु होला। धन्यवाद।